ठिक छ। सबभन्दा सुरुमा छ रिभ्यू। रिभ्यूभन्दा अगाडि भ्यू हेरौँ, सिम्पल छ। भ्यू भनेको चाहिँ भ्यूमा हामीले यो जुम गर्ने अप्सन्सहरू पहिले हेरेको थियौँ होला, होइन? क्लासमा हेरेको हेर्नु परेन। मैले नर्मल ऱ्यान्डम टेक्स्ट निकालेँ। नर्मल भन्दा पनि मैले 10, 100, 5को निकालेँ, इन्टर गरेँ। अब यो पेजहरू टन्न आएको छ, कतिवटा आएको छ भन्ने कुरा चाहिँ लोड हुँदैछ। मैले कन्ट्रोल होम गरेर सुरुमा गएँ। पेजहरू 18 अफ 1 अफ 18 भनेको म पहिलो पेजमा छु, 18वटा टोटल पेज रहेछ। अब यसको सबभन्दा सुरुमा यहाँबाट हेर्दै जाउँ, यहाँ यो पाँचवटाको तल लेखिदिएको छ यसको ग्रुपको नाम डकुमेन्ट भ्यू। डकुमेन्ट भ्यू भनेको चाहिँ यो डकुमेन्टलाई तिमीहरूले कसरी हेर्ने भन्ने कुरा चाहिँ डकुमेन्ट भ्यू। भ्यू भनेको कसरी हेर्ने यसलाई। जस्तै अहिले हेऱ्यौ भने नर्मल्ली यो चाहिँ नर्मल भ्यू, यसलाई प्रिन्ट लेआउट भ्यू पनि भन्छ। यसमा के हुन्छ भन्दा प्रिन्ट गर्दा कस्तो देखिन्छ, पेज बाई पेज छुटेर आउँछ, यसरी पेज बाई पेज छुटेर आउँछ, यसलाई भन्छ प्रिन्ट लेआउट। प्रिन्ट गर्दा एउटा जस्तै A4 साइजमा पेपरमा आउँछ ट्याक्कै त्यस्तै गरी प्रिन्ट पेज बाई पेज यसरी छुटेर आइरहेछ भने यसलाई भन्छ प्रिन्ट लेआउट। यो चाहिँ एमएस वर्डको नर्मल लेआउट हो। यो चाहिँ जहिले पनि अनै हुन्छ, कहिलेकाहीँ अफ भएको बेला तिमीहरूले यसरी अन गर्नुपर्ने हुन्छ। यहाँ प्रिन्ट लेआउट अलरेडी क्लिक भएकै छ। अर्को छ फुल स्क्रिन, यो भनिराख्नु पर्दैन होला, मोबाइलमा भिडियो फुल स्क्रिन गरेर हेरेको छ होला, स्क्रिन ठुलो पारिदिन्छ है, सेम काम हो यसको। त्यसको साइडमा छ वेब लेआउट, यसलाई थिच्यो भने चाहिँ वेब लेआउट भनेको चाहिँ जस्तै वेबसाइटहरूमा के हुन्छ भन्दा यसरी जति तिमीहरूले कुनै पनि वेबसाइट खोल्छौ माउस रोल गरिरहेको छौ, कुनै पनि पेज छुट्टै जस्तो देखिँदैन, सबै एउटै पेजमा आयो जस्तो देखिन्छ। यसलाई भन्छ वेब लेआउट, वेबसाइट जस्तै ट्याक्कै। यो चाहिँ वेबसाइटको लागि कन्टेन्ट बनाउनु पऱ्यो भने चाहिँ वेब लेआउट बढी युज हुन्छ। वेबसाइटको डिस्क्रिप्सनहरूमा तिमीहरूले वेबसाइटको अनुसारले बनाउनु पऱ्यो भने यसरी जति माउस रोल गर्दैछु, मैले माउस स्क्रोल गर्दैछु, त्यति नै कुनै पनि पेजहरू छुटेको छैन, एउटै पेजमा आइरहेको छ। यसलाई भन्छ नर्मल्ली वेब लेआउट। र यसमा हेऱ्यो भने माथिको यो रुलरको साइज पनि धेरै ठुलो छ। त्यसपछि तिमीहरूको अरू त नर्मल केही पनि छैन, पेज डिस्ट्रिब्युसन भएको छैन, एउटै पेजमा आएर चाहिँ देखिरहेको छ। यसलाई भन्छ वेब लेआउट। त्यसको साइडमा छ आउटलाइन, यो पनि वेबकै अर्को टाइप हो। यसमा फरक के भन्दा हरेक प्याराग्राफको अगाडि बुलेट आउँछ, यसरी बुलेट जस्तो सानो एउटा पोइन्ट आउँछ। यो चाहिँ प्याराग्राफ डिस्ट्रिब्युसन, प्याराग्राफ छुट्टेको छ है भनेर यसरी पछाडि एउटा सानो पोइन्ट आइरहेछ होला, यसलाई भन्छ आउटलाइन। र यसमा रुलर अन गर्न मिल्दैन है, माथि जुन स्केल देखिरहेको थियो त्यो आउटलाइनमा चाहिँ अन गर्न मिल्दैन नर्मली। यसलाई मैले अफ गरेँ। अर्कोमा गएँ म ड्राफ्ट। ड्राफ्ट भनेको चाहिँ नर्मल्ली यो जुन प्रिन्ट लेआउट छ, प्रिन्ट लेआउटको वेब भर्जन भनेको ड्राफ्ट हो है। भन्नाले यसको माथि रुलरको साइज हेऱ्यो भने प्रिन्ट लेआउटमा जति छ त्यति नै साइज छ, र तल हेऱ्यो भने पेजहरू छुट्टेको पनि देखाइरहेछ, लाइन देखाइरहेको थियो, अघि म लाइन देखिरहेको थिएँ, कता गयो, यसरी पेजहरू यहाँदेखि छुट्टिरहेछ भनेर तिमीहरूको पेज डिस्ट्रिब्युसनको लाइन हुन्छ यसरी। यो भयो तिमीहरूको ड्राफ्ट। यो चाहिँ प्रिन्ट लेआउटकै वेब भर्जन हो, हेर्दाखेरि वेब भर्जन जस्तै छ, तर हेऱ्यो भने यसमा र यसमा फरक भनेको यसमा यसरी पेजहरू देखाइदिएको छ, यसरी पेज पेज अनुसारले छ, तर यसमा यो वेब अनुसारले छ, तर पेजहरू छुट्टिएको ठाउँमा यसरी लाइन देखाइदिएको हुन्छ। यति हो ड्राफ्टको काम। यो भ्यू भनेको चाहिँ तिमीहरूले यो डकुमेन्टलाई कसरी हेर्ने भन्ने कुरा भ्यू। कहिलेकाहीँ तिमीहरूको सेटिङ बिग्रेको हुन्छ, कसैले यसरी राखिदिएको हुन्छ, कसैले यसरी ड्राफ्ट राखिदिएको होला, कसैले आउटलाइन राखिदिएको होला। त्यतिखेर चाहिँ विचार गर्नु पऱ्यो तिमीहरूले यो भ्यूबाट चाहिँ यसको भ्यू चेन्ज भएको रहेछ। यो एमएस वर्डमा मात्रै होइन है, हामी पावर पोइन्टमा जाँदा पनि भ्यूमा चेक गऱ्यो भने यस्तै भ्यूहरू हुन्छ, त्यसपछि एक्सेलमा पनि यस्तै भ्यूहरू हुन्छ, कन्फ्युज नहुनु। त्यसको साइडमा रुलर चाहिँ भनिराख्नु पर्दैन होला, माथिको स्केललाई रुलर भनेको थियो हामीले, त्यो पनि हामीले अस्ति पहिले चेक गरेको थियो। अर्को चाहिँ ग्रिड लाइन, यो चाहिँ बक्सहरू ग्राफ जस्तो चाहियो भने यो ग्रिड लाइन अन गर्ने अफ गर्ने। अर्को चाहिँ डकुमेन्ट म्याप। यो डकुमेन्ट म्यापमा यहाँ कतिखेर देखिन्छ भन्दा जब तिमीहरूले स्टाइल्स ग्रुपबाट केही चेन्ज गर्छौ, स्टाइल्स ग्रुपबाट हेडिङहरू बनायो, मानौँ मैले हेडिङ वानमा क्लिक गरेर यसरी लेखेँ, मैले प्र्याक्टिस लेखेँ भने उता हेर त हेडिङहरू साइडमा आउँछ यसरी। सो यसरी तिमीहरूले हेडिङहरू बनाएको कुरा चाहिँ डकुमेन्ट म्यापमा आउँछ स्टाइल्स ग्रुपबाट। हेडिङहरू यस्तो तिमीहरूले अस्ति रिपोर्ट स्मल रिपोर्ट बनाउँदाखेरि त्यतिखेर हेडिङ टाइटलहरू राखेको कुरा चाहिँ यहाँ आउँछ है नर्मली। यो चाहिँ तिमीहरूको मुख्य मुख्य प्याराग्राफहरूको हेडिङहरू मात्रै आउँछ, भित्रको कन्टेन्ट चाहिँ आउँदैन। यसरी मैले हेडिङ स्टाइल्स ग्रुपबाट हेडिङ वान बनाएँ, यो यहाँ आयो। त्यसै गरी मैले यसको मुनि हेडिङ टू बनाइदिन्छु अब भने, अब हेऱ्यो भने यसरी मैले राजेश लेख्यो भने हेडिङ टू ठ्याक्कै यसरी मुनि आउँछ। मल्टिलेभल लिस्टमा कस्तो हुन्छ ठ्याक्कै त्यस्तै हुन्छ यहाँ पनि। यसरी हेडिङहरू हालेको कुरा चाहिँ डकुमेन्ट म्यापमा देखिन्छ। अर्को छ थम्बनेल।
थम्बनेल भनेको थाहा छ होला तिमीहरूलाई, युट्युबको थम्बनेल, टिकटकको थम्बनेल, ठ्याक्कै त्यस्तै हो यो पेजको थम्बनेल। ओभरअल पेजमा के के छ भन्ने कुरा थम्बनेलमा हेरेर देखिन्छ। र यसको एडभान्टेज भनेको एउटा पेजदेखि अर्को पेजमा जानलाई सजिलो हुन्छ तिमीहरूलाई धेरैवटा पेज छ भने, र पेजको ओभरअल प्रिभ्यू देखिन्छ। जस्तै यो नम्बर 18 मा कतिसम्म लेखेको छ भन्ने कुरा यहाँ देखिरहेको छ, माथिसम्म मात्रै कभर अप गरेको रहेछ, यो पुरै लेखेको रहेछ भन्ने कुरा पेजको एउटा प्रिभ्यू देखिन्छ थम्बनेल भनेको चाहिँ। अब यो जुमको अप्सन्सहरू मैले छोडिदिएँ, फेरि नहेरौँ। त्योभन्दा साइडमा छ विन्डो। यो पनि हामीले म्याक्सिमम् सर्टकट कीहरूबाट गरेको छौँ, यसबाट पनि गर्न मिल्छ भन्ने कुरा चाहिँ हेरौँ। जस्तै अहिले मैले एमएस वर्डमा हेरेँ भने, अहिले तिमीहरूले हेऱ्यो भने मैले मुनि मिनिमाइज भएको ठाउँमा हेरिरहेको छु, एउटा मात्रै डकुमेन्ट खुलिरहेको छ। मैले कन्ट्रोल एन गरेँ, अब मेरो मिनिमाइज भएको ठाउँमा दुईवटा डकुमेन्ट भयो, दुईवटा डकुमेन्ट एमएस वर्डमा खुलिरहेको छ। र मैले यहाँ पनि यसरी ऱ्यान्डम टेक्स्ट निकालेँ। अब तिमीहरूलाई एउटा डकुमेन्टदेखि अर्को डकुमेन्टमा स्विच हुनु पऱ्यो भने एउटा तरिका त यहाँ क्लिक गर्ने, यहाँ यसरी क्लिक गर्ने, यहाँ क्लिक गर्ने अथवा यहाँ क्लिक गर्ने, यो डकुमेन्ट स्विच भइरहेको छ। अथवा अल्टसँग ट्याब गऱ्यो भने प्रोग्रामै स्विच हुन्छ भनेको थियौँ हामीले, अल्ट ट्याब। यसमा अब तिमीहरूले एमएस वर्डको दुईवटा डकुमेन्ट पनि स्विच गर्न पायो। अथवा यही अप्सन्स तिमीहरूको यहाँ छ स्विच विन्डो, यहाँ थिच्यौ भने तिमीहरूको एमएस वर्डमा के के डकुमेन्ट खुलेको छ यहाँ देखाइदिन्छ। यसरी मैले टूमा क्लिक गरेँ भने अर्को डकुमेन्टमा गएँ म, फेरि यहाँ वानमा क्लिक गरेँ भने अर्को डकुमेन्टमा गएँ। हामीले सर्टकट की अथवा यहाँबाट गर्ने कुरा यहाँ पनि अप्सन्स दिएको रहेछ, सेम अप्सन्सहरू छ, सो कन्फ्युज नहुनु, यहाँबाट गरे पनि भयो, सर्टकट कीहरू युज गरे पनि भयो। अर्को छ साइड बाई साइड। यो साइड बाई साइडले के गर्छ भन्दा हामीले विन्डो राइट गर्थ्यौँ यसरी र अर्कोलाई यसरी विन्डो लेफ्ट गर्थ्यौँ होला साइड साइडमा राख्नलाई। हो सेम कुरा त भ्यू साइड बाई साइडले गरिदिन्छ, डिट्टो, केही पनि फरक छैन। यसरी भ्यू साइड बाई साइडमा थिच्यो भने साइड बाई साइडमा आयो। र यसमा एउटा एडभान्टेज चाहिँ के छ भन्दा भ्यू साइड बाई साइडको मुनि छ सिङ्क्रोनियस स्क्रोलिङ भन्ने छ। यदि यो अन भयो भने चाहिँ तिमीहरूले यता यता दुइटैमा अन गर्यो भने एक ठाउँमा गर्दाखेरि अर्को ठाउँमा पनि तिमीहरूको स्विच हुन्छ। तर यसमा त पेजै रहेन रहेछ है, एउटा मात्रै पेज रहेछ। यसलाई मैले अलिकति बढाएँ। अब मैले यता स्क्रोल गर्दा अर्को ठाउँमा पनि स्क्रोल भइरहेको छ। यो चाहिँ के को लाग्दा हो त यो स्विच स्क्रोलिङ। यो अन गऱ्यो भने चाहिँ अब अफ गरेँ मैले यता स्क्रोल गरिरहेको छु, उता भइरहेको छैन। यदि अन गऱ्यो भने चाहिँ दुईतिरै हुन्छ। ट्याक्कै यो साइड बाई साइडको मुनि छ। अर्को छ रिसेट विन्डो पोजिसन। यो सिम्पल छ। यसरी तिमीहरूले मानौँ चेन्ज गर्यो, यसरी साइड बाई साइडमा एमएस वर्डले राखिदिएको थियो, तिमीहरूले आफैले यसरी मैले त यता राख्छु भन्छौ भने पछि त्यसलाई नर्मल पार्नु पऱ्यो भने रिसेट विन्डो पोजिसन जतातिरको थिचे पनि हुन्छ है, यो विन्डोको थिचे पनि हुन्छ, यो विन्डोको थिचे पनि हुन्छ, फरक पर्दैन। अब यति भयो भने चाहिँ अर्कोतिर जाउँ। अर्को चाहिँ स्प्लिट। स्प्लिट भनेको चाहिँ मानौँ तिमीहरू एउटा ठुलो डकुमेन्टमा काम गरेर आएको छौ। अहिले त यो नर्मल 4 पेजको डकुमेन्ट छ, म अर्कोतिर गएँ, यसमा छ 18 पेजको डकुमेन्ट। मानौँ तिमीहरूलाई 10औँ पेजमा एडिट गर्नुपर्ने छ र अर्को 15औँ पेजमा एडिट गर्नुपर्ने छ भने चाहिँ तिमीहरूले यसरी स्प्लिट गर्न सक्छौ। अब कहाँदेखि स्प्लिट गर्ने भन्ने कुरा चाहिँ तिमीहरूले चुज गर्नु पर्यो। मानौँ मलाई 10औँ पेजदेखि स्प्लिट गर्नुपर्ने थियो भने म यहाँदेखि गर्नुपर्ने थियो नि, ल म यहाँ लिएर माउसलाई यसरी लाइन जस्तो आइरहेछ, मैले यहाँ लगेर यसरी राखिदिन्छु र यहाँ यसरी थिच्छु। त्यो हुँदाखेरि के हुन्छ, डकुमेन्ट दुईवटा फरक फरक एउटै ठाउँमा एउटै डकुमेन्ट यसरी टुक्रेर आयो। तर फेरि तिमीहरूले टुक्रा जहाँबाट पार्यो त्योभन्दा माथि पनि जान मिल्छ है, नमिल्ने चाहिँ होइन, जस्ट स्प्लिट गरिदिएर अर्को अर्को ठाउँमा राख्यो। जसले गर्दा तिमीहरूलाई यहाँ चेन्ज गर्यो भने यसमा अब यसलाई बोल्ड पार्यो भने यहाँ पनि चेन्जेस हुन्छ। यो डकुमेन्ट चाहिँ एउटैमा काम भइरहेको हो, तर तिमीहरूले फरक फरक ठाउँमा एकैचोटि चाहिँ काम गर्न सक्छौ। अब धेरै युज त हुँदैन, तिमीहरूले अब युज गर्न जान्यो भने गर्न सकिन्छ। ठुल्ठुलो तिमीहरूको डकुमेन्ट छ भने चाहिँ यसलाई मैले स्प्लिटलाई हटाइदिएँ। कहिलेकाहीँ तिमीहरूको यस्तो भइरहेको हुन्छ भने यो भनेको स्प्लिट हो है। अस्ति कसको भएको थियो, यसरी थिचिरहेको थियो र स्प्लिट भएको थियो मेरो ग्रुपमा होला। यो चाहिँ स्प्लिट हो, यस्तो टुक्रेर आयो भने स्प्लिट भइरहेछ भन्ने बुझ्नु पऱ्यो। यो कसरी हुन्छ, यो स्प्लिट अन गऱ्यो भने हुन्छ। यसलाई रिमुभ गरेँ मैले, अब स्प्लिट नर्मल भयो। अर्को छ अरेन्ज अल। यो भनेको चाहिँ जसरी साइड बाई साइडले साइड र साइडमा राख्यो, अरेन्ज अलले चाहिँ माथि र मुनि राख्छ, जे चाहिँ खोलेको छौ यसरी रो बाई रो अरेन्ज गर्छ। अघि कलम बाई कलम अरेन्ज गरेको थियो, अहिले रो बाई रो। यसको युज पनि त्यही हो, एकैचोटि अब दुईवटा ठाउँमा तिमीहरूले चेन्ज गर्न पायो, माथि तल राखेर एउटै डकुमेन्टमा अथवा फरक फरक डकुमेन्टमा काम गर्न पनि पायो। यसलाई मैले नर्मल बनाएँ। अर्को चाहिँ न्यू विन्डो। यो भनेको चाहिँ यो पनि सिम्पल छ। न्यू विन्डो भनेको चाहिँ यो अहिले तिमीहरूको एउटा विन्डो भन्छ यसलाई, हामीले भनेको थियौँ स्क्रिनसट सिक्दाखेरि। कुनै पनि प्रोग्राम खोलेको छौ भने त्यसको यो इन्टरफेसलाई विन्डो भन्छ। यो डकुमेन्ट 1 नामको एउटा विन्डो खोलिरहेको छु, एउटा फाइल खोलिरहेको छु तिमीहरूले, र अर्को छ यहाँ डकुमेन्ट 2। अब मलाई चाहिँ डकुमेन्ट 1लाई नै फरक फरक ठाउँमा चेन्ज गर्नु पर्यो र यसकै डुप्लिकेट चाहियो भने तिमी के गर्छौ, न्यू विन्डोमा क्लिक गर्छौ। त्यो हुँदा यही विन्डोको डुप्लिकेट आउँछ अर्को। जस्तै मैले डकुमेन्ट 1 मात्रै लेखिरहेको छु नाममा फोकस गरेर, मैले न्यू विन्डोमा यसरी थिचेँ, अब डकुमेन्ट 1 कलन 2 आइरहेछ। यसको मिनिङ चाहिँ यो दोस्रो डुप्लिकेट, त्यही फाइलको दोस्रो डुप्लिकेट फाइल भयो। थाहा कसरी पाउने, तल हेऱ्यो भने मिनिमाइज गर्ने ठाउँमा यहाँ चाहिँ डकुमेन्ट 1:1, 1:1 छ, डकुमेन्ट 1 कलन 2 छ। यसको मिनिङ चाहिँ तिमीहरूले यसलाई डुप्लिकेट गर्यो, जसले गर्दा अब तिमीहरूले साइड बाई साइडमा अरेन्ज गरेर, अरेन्ज माथि तल अरेन्ज गरेर यसरी अब जे जे खोलेको छ यसमा यो पनि अरेन्ज हुने भयो। अर्कोलाई मैले हटाइदिएँ, तिमीहरूले माथि तल अरेन्ज गरेर यसलाई यसरी एउटै डकुमेन्टलाई फरक फरक ठाउँमा चेन्ज गर्न सक्छौ एकैचोटि। विन्डो भनेको एउटै डकुमेन्टलाई डुप्लिकेट पारिदिन्छ, सिम्पल त्यति मात्रै हो। अथवा तिमीहरूले साइड बाई साइड गरे पनि हुन्छ, एउटै डकुमेन्ट दुईतिर खुलिरहेको छ, जसले गर्दा तिमीहरूले एकैचोटि दुईवटा ठाउँमा तिनवटा ठाउँमा चेन्ज गर्न सक्छौ। यो थियो विन्डो। यसलाई मैले अहिलेको लागि एउटा क्लोज गरिदिएँ, एउटा ओरिजिनललाई मात्र राखेँ। भनेपछि न्यू विन्डोले यसकै डुप्लिकेट बनाउँदो रहेछ, अरेन्जरले माथि मुनि राख्दो रहेछ, स्प्लिटले टुक्रा पार्दो रहेछ। साइड बाई साइड अहिले क्लिक किन भइरहेको छैन, किनकि यसको लागि एटलिस्ट दुईवटा डकुमेन्ट चाहिन्छ। साइड बाई साइड राख्नलाई त दुईवटा त चाहिन्छ। सिङ्क्रोनाइज स्क्रोलिङ, अब यो अन भयो भने यो दुईवटा अन हुने हो। स्विच भनेको चाहिँ एउटा डकुमेन्टदेखि अर्कोमा स्विच हुने। अर्को छ म्याक्रो। म्याक्रोको लागि कन्ट्रोल ए गरेर मैले यसलाई हटाइदिएँ, म्याक्रोमा गएँ र यहाँ गएँ रेकर्ड म्याक्रो। म्याक्रो भनेको चाहिँ नर्मल्ली के भन्दा तिमीहरूले कुनै पनि एउटा डकुमेन्टमा रिपिटेड पार्ट छ भने त्यसलाई रेकर्ड गरेर फेरि फेरि त्यही ठाउँमा अर्को ठाउँमा राख्न सक्छौ तिमीहरूले। जस्तै यसले स्क्रिन रेकर्डिङ गर्छ भनौँ न, स्क्रिन भन्दा पनि लेखेको कुरा रेकर्ड गर्छ, जे लेख्छौ तिमीहरूले त्यो कुरा रेकर्ड गरेर तिमीहरूलाई फाइनल रिजल्ट दिन्छ। म्याक्रोमा क्लिक गरेँ मैले, पहिला रेकर्ड गर्नु पऱ्यो, रेकर्ड म्याक्रोमा थिचेँ, नाम जे छ त्यही छोडिदिए पनि भयो, लेखे पनि भयो। मैले म्याक्रो 4 नाम चाहिँ याद गरेको छ, यदि नचेन्ज गर्ने भए चाहिँ ओके गरेँ मैले। अब यो माउसको कर्सरमा हेऱ्यो भने एउटा सानो इमोजी जस्तो आइरहेछ, यसको मिनिङ चाहिँ रेकर्डिङ भइरहेछ भन्ने हो। मैले अब यहाँ के लेखेँ, ग्रामीण इन्स्टिट्युट, इन्स्टिट्युटको स्पेलिङ मिस्टेक भएछ, opens at 6 AM every day अनि यसरी लेखेँ। अब मैले यसरी फुल स्टप दिएँ। अब यो कुरा रेकर्ड भइरहेछ त्यसमा। अब मलाई हेर्नु पऱ्यो भने म यहाँ जान्छु, पहिला एटलिस्ट रेकर्ड भएको कुरालाई स्टप गर्नु पऱ्यो, अथवा तिमीहरूलाई अब यसपछि पनि रेकर्ड गर्नु छ भने पज गर्न सक्छौ। स्टप गऱ्यो भने चाहिँ रेकर्डिङ कम्प्लिट हुन्छ। स्टपमा थिचेँ मैले, यहाँ थिचेँ भ्यू, अब भ्यू म्याक्रोमा जाने र हेर्ने। मानौँ तिमीहरूलाई अब यहाँ सेम कुरा यहाँ चाहियो भने यहाँ जान्छौ तिमीहरूले, भ्यू म्याक्रोमा जान्छौ, म्याक्रो 4 थियो नाम, टन्न म्याक्रो छ, अगाडि साथीहरूले गरेको म्याक्रो पनि हुनसक्छ तिमीहरूकोमा। यसरी रन गर्छु मैले, रेकर्ड गरेको फाइनल रिजल्ट यसरी आउँछ। It's kind of copy paste भनौँ न, कपी पेस्ट गरे जस्तै त भयो नि, होइन आशिष रोशन? के फरक त दुईटामा केही न केही त फरक छ होला कि छैन होला त आशिष? यसमा के फरक छ होला त कपी पेस्ट भन्दा? गर्ने तरिका फरक छ कि? तरिका त फरकै छ। रिजल्टमा पनि केही फरक हुन्छ कि अलिसा? के छ होला त कपी पेस्ट? यसमा फरक छ, मैले भने फरक छ। अब के छ त कपी पेस्ट गर्नु र यहाँबाट रेकर्ड गरेर राख्नुमा के फरक छ त? मिजन एउटा नर्मल लजिक लाउन सक्छ तिमीहरूले, यसको लागि बुझ्नै पर्छ पढ्नै पर्छ भन्ने छैन, लजिक लाउन सक्छौ। छ आइडिया छ? छैन। शान्तालाई छ आइडिया? रविनालाई अन्डरलाइन आउँछ? यो अन्डरलाइन चाहिँ यो यसलाई इग्नोर गरिदियो है। सपनालाई छ? छैन है। म्याक्रोबाट तिमीहरूले रेकर्ड गरेर राख्यौ भने चाहिँ तिमीहरूले एमएस वर्डसम्म जबसम्म म्याक्रो डिलिट गर्दैनौ त्यो बेलासम्म त्यही हुन्छ, स्टोर भएर बस्छ। तर कपी पेस्ट गऱ्यो भने त एकचोटि कपी गऱ्यौ तिमीहरूले, अब कम्प्युटर बन्द गरेर खोल्यो भने त त्यो फेरि पेस्ट हुँदैन होला, होइन त? त्यही हो फरक।
यो के अरे मोबाइलमा जस्तो क्लिपबोर्ड आउँछ, किन बस्दैन कपी गर्ने?
क्लिपबोर्ड हुन्छ, क्लिपबोर्ड पनि विन्डो भी त्यसको लागि क्लिपबोर्ड कपी गरेको कुरा अहिलेसम्म कम्प्युटर खोलेर के के कपी भएको छ यहीँ देखिन्छ है। कपी कट के के भएको छ। क्लिपबोर्ड भनेको चाहिँ अहिलेसम्म तिमीहरूले यो कम्प्युटर खोलेदेखि अहिले बिहानदेखि अब यो कम्प्युटर यो ल्यापटप चलिरहेको छ, के के खुलेको छ भन्ने कुरा चाहिँ, के के कपी भएको छ भन्ने कुरा चाहिँ यहाँ हुन्छ। कपी कट विन्डो भी है, त्यसको लागि कन्ट्रोल भीले पेस्ट गर्छ, विन्डो भीले पेस्ट गर्ने कुरा देखाउँछ। कहिलेकाहीँ तिमीहरूको के हुन्छ भन्दा कपीहरू गर्दाखेरि के हुन्छ, नर्मली तिमीहरूले कपी त गर्छौ, त्यसपछि फेरि पेस्ट नगरी अर्को कुरा झुकेर कपी हुन्छ। त्यो केसमा चाहिँ क्लिपबोर्डमा स्टोर भइरहेको हुन्छ जो चाहिँ कपी कट भएको छ।
त्यो एक दिनको मात्र पक्छ हो।
एक दिनको होइन, कम्प्युटर खोलेदेखिको बन्द हुन्जेलसम्म।
मेरो त एउटा नै आउँछ।
तिम्रो कसैले कपी नै गरेको छैन होला खोलेदेखि।
गरेको
अब तिमी गर त एकचोटि अनि आउँछ। आजको क्या, खोलेदेखि, कम्प्युटर खोलेदेखि बन्द गरुन्जेलसम्म। त्यो त क्लिपबोर्ड, यसलाई मैले हटाएँ।
मोबाइलमा।
हाम्रो भ्यू ट्याबमा यस्तै छ, भ्यू ट्याबमा यति नै थियो। अब जाऊँ रिभ्यूमा। रिभ्यू पनि सिम्पलै छ, सजिलो छ। जस्ट यो कुराहरू जाने हुन्छ है, नलेजले हुन्छ, तिमीहरूले पनि अहिले चेक गर्न पाउँछौ। रिभ्यूको लागि मैले यसरी ऱ्यान्डम टेक्स्ट निकालेँ। यो मैले स्पेलिङ एन्ड ग्रामर भने जस्तो लाग्छ तिमीहरू ग्रुपमा भने जस्तो कि छैन। यो रातो आउने निलो आउने लाइनको कारण भनेको छ, हजुर भनेको छ होइन, भने त्यसलाई मिलाउने काम यसले गर्छ है। राइट क्लिक गरेर पनि मिल्छ। हामीले राइट क्लिक मानौँ मैले इन्क्लुडको ठाउँमा यो एललाई हटाएर यो इनपुट लेखिदिएँ भने यो रातो आइरहेछ, अब अरू हरियो पनि आइरहेछ। यसलाई स्पेलिङ एन्ड ग्रामरमा यसरी जाने कि त राइट क्लिक गर्ने भनेको थियौँ हामीले, यहाँ पनि देखिन्छ। सेम कुरा स्पेलिङ एन्ड ग्रामरमा देखिन्छ। यहाँ भनिदिइरहेको छ यो प्याराग्राफमा यहाँ रातो देखाइरहेछ है, इनपुटको ठाउँमा सजेसन दिइरहेछ यसमध्ये कुन हो, जुन हो त्यसलाई क्लिक गर्ने, चेन्ज गरिदिने यदि हो भने। होइन मैले गरेको ठिक हो भन्छौ भने कि त इग्नोर गर्ने भनेको थियौँ कि डिक्सनरीमा हाल्ने भनेको थियौँ, दुइटा मध्ये एउटा गरे भयो। सेम कुरा यहाँबाट पनि गर्न मिल्छ यसरी। मानौँ मैले चेन्ज गरिदिएँ भने यो कुरा चेन्ज भयो र सबै कम्प्लिट भयो भने सेम कुरा तिमीहरूले राइट क्लिकबाट पनि गर्न सक्छौ है। यसरी मैले बिएलसिके लेखिदिएँ, राइट क्लिक गर्ने, अब सजेसन दिन्छ तिमीहरूलाई ब्ल्याक हो कि बक हो कि ब्लक्स हो कि, अथवा सेम कुरा स्पेलिङ र ग्रामरमा जाने, यहीँ छ सजेसन। एउटै काम दुई तिन ठाउँबाट गर्न मिल्दो रहेछ। त्यसको साइडमा छ रिसर्च। अब रिसर्च भनेको चाहिँ यसरी रिसर्चमा तिमीहरूले कुनै पनि वर्डलाई यसरी सिलेक्ट गर्यौ र रिसर्चमा थिच्यौ भने जसरी तिमीहरूको गुगलमा रिजल्ट आउँछ यहाँ पनि त्यसै गरी आउँछ। अब यो क्र्याक भर्जनमा चाहिँ देखाउँछ देखाउँदैन, तिमीहरूकोमा कसैकोमा देखाउँछ भने चेक गर्नु। मेरोमा चाहिँ कान्ट फाइन्ड it भनेर आएको छ। यो नर्मली क्र्याक भर्जन हो नि त, यसमा कुनै न कुनै यस्तो डिफल्ट चाहिँ हुन्छ, तिमीहरू कसैकोमा देखाउन सक्छ होला, चेक गर्नु। यहाँ चाहिँ तिमीहरूले जसरी गुगलमा सर्च गर्छौ त्यसै गरी रिजल्ट आउने हो है। जस्तै तिमीहरूले ब्लकलाई सर्च गर्यो भने ब्लकको बारेमा यसरी यहाँ कान्ट फाइन्ड इटको मुनि डिस्क्रिप्सन आउँछ, फरक त्यति मात्रै हो। अर्को छ थेसरस, यसले चाहिँ सिमिलर मिनिङ देखाउँछ। थेसरस ब्लकको ब्लक मात्र रहेछ है, थेसरस भनेको सिमिलर मिनिङ्सहरू देखाउँछ है। यहाँ चाहिँ मानौँ मैले यसरी क्रिएटमा सिलेक्ट गरेँ र थेसरसमा क्लिक गरेँ भने क्रिएटको मिनिङ यहाँ यति धेरै रहेछ, मेक अनि त्यसपछि इस्टाब्लिस, इन्भेन्ट, यो कुराहरू थेसरसमा चाहिँ सिमिलर मिनिङ देखाउँछ। यो चाहिँ एमएस वर्डको डिक्सनरीमा भएको देखाउने हो। अब यो गुगलको पनि देखाउँछ देखाउन चाहिँ, तर यहाँ मेरोमा सेम प्रब्लम आइरहेको छ, तिमीहरूकोमा आएको छैन भने चेक गर्नु, चेक गर्ने बेलामा। ट्रान्सलेट भनेको पनि थाहा छ होला, जसरी गुगलमा तिमीहरूले ट्रान्सलेट गर्छौ त्यसै गरी यहाँ ट्रान्सलेट गर्न मिल्छ है। क्रिएटलाई ट्रान्सलेट गरेर यहाँ देखाइरहेको छ है,
CREAT।
कुन ल्याङ्ग्वेज हो यो चाहिँ यहाँ लेखिदिएको छ फ्रेन्च। क्रिएटलाई ट्रान्सलेट गरेर यहाँ देखाइरहेको छ है। यसरी ट्रान्सलेट पनि हुन्छ। पिक्चर्सलाई ट्रान्सलेट गर्नु पऱ्यो भने पिक्चरलाई सिलेक्ट गरेर ट्रान्सलेटमा थिच्ने, पिक्चरलाई यसरी लेख्दो रहेछ फ्रान्सतिर, र डिस्क्रिप्सन पनि यहाँ दिइदिएको छ। अर्को छ सेट ल्याङ्ग्वेज। यो चाहिँ तिमीहरूको अहिलेको काम भयो, यसले के गर्छ भन्ने कुरा। यसले ल्याङ्ग्वेज चेन्ज गर्छ, तर ल्याङ्ग्वेज चेन्ज भएर हुन्छ कि भन्ने कुरा चाहिँ तिमीहरूको काम भयो।
त्यसको मुनि छ वर्ड काउन्ट, यो भनिराख्नु पर्दैन होला, या थिचेर सेम अप्सन्स आएको थियो। यहाँ हामीले सुरुमा क्लासमा, पहिलो दोस्रो क्लासमा वर्डहरूको पुरै डिटेल हेर्नु पऱ्यो, तिमीहरूको पेजमा के के छ भन्ने कुरा हामीले यहाँ थिचेर गरेको थियौँ। सेम कुरा यहाँ थिचेर पनि मिल्दो रहेछ। अनि यो ल्याङ्ग्वेज यहाँ थिचेर गरेको थियौँ, सेम कुरा यहाँ थिचेर पनि मिल्छ। तर यसको काम चाहिँ के हो त, यहाँबाट ल्याङ्ग्वेज चेन्ज गर्दा भइरहेकै पनि छैन। त्यो कुरा चाहिँ तिमीहरूको अहिले काम भयो एकछिनपछि। अब म गएँ कमेन्टतिर गएँ। त्योभन्दा अगाडि यो ट्र्याकिङ हेरौँ। यो चाहिँ अलिक काम लाग्छ है ट्र्याकिङ। यो कस्तो केसमा काम लाग्छ भन्दा, यदि तिमीहरू यस्तो अफिसमा काम गर्छौ जहाँ चाहिँ तिमीहरूको वरिपरि तिमीहरूले प्रोग्रेस गरेको देखेर एउटा हुन्छ नि रिस गर्ने मान्छेहरू छन् भनेपछि त्यस्तो केसमा यो काम लाग्छ। जस्तै तिमीहरूले अब कुनै एउटा कम्प्युटरमा बस्छौ, अब त्यो कम्प्युटरमा तिमीहरू मात्रै बस्छौ भन्ने कुरा हुँदैन। तिमीहरूको टाइममा तिमीहरू बस्छौ, अरूको टाइममा अरू बस्छ। जस्तै यहाँ सिकिरहेको छौ, यहाँ पनि त्यही नै हो। अब अफिसमा पनि लगभग त्यही नै हुन्छ। अब अरू बस्ने टाइममा तिमीहरूको डकुमेन्ट मानौँ अरूले चेन्ज गरिदिन्छ जस्तो लाग्छ भने त्यो केसमा तिमीहरूसँग ट्र्याक चेन्जेस छ है, आत्तिनु पर्दैन। ट्र्याक चेन्जेस छ, यसले चाहिँ तिमीहरूले जसले जे जे चेन्ज गर्यो सबै तिमीहरूलाई नोटिस थाहा हुन्छ। कसरी थाहा हुन्छ भन्ने कुरा चाहिँ मानौँ सबभन्दा सुरुमा तिमीहरूले गर्नुपर्ने कुरा भनेको चाहिँ ट्र्याक चेन्जेस तिमीहरूले अब यो डकुमेन्टलाई सेभ गर्छौ होला, सेभ गर्छौ, त्यसपछि अब जाँदाखेरि तिमीहरूले ट्र्याक चेन्जेस अन गरेर जान्छौ। त्यसको लागि दुईवटा तरिका छ, कि त डाइरेक्ट माथि यो पेपरमा थिच्यो भने डाइरेक्ट अन हुन्छ, अथवा तल एरोमा थिच्यो भने ट्र्याक चेन्जेसलाई अन गर्नुपर्ने हुन्छ। अन गर्छु यसरी, पहिलो कुरा यो गर्छु। यसमा दुईवटा स्टेप मात्रै छ, यो अन गर्ने र यहाँ फाइनल सोइङ मार्कअपमा फाइनल बनाउने। यो फाइनल सोइङ मार्कअपमा फाइनल बनाएनौ भने पनि अर्को मान्छेलाई थाहा हुन्छ है तिमीले केही न केही गडबडी गरेको छौ भन्ने कुरा। कसरी भन्ने कुरा अहिले हेरौँ ल। यो दुईवटा तिमीहरूले अन गर्छौ अनि यसलाई सेभ गरेर जान्छौ। अब भोलिपल्ट अथवा भरे त्यसपछि साँझ 2-3 घन्टापछि अर्को मान्छेले डकुमेन्ट खोल्यो, मानौँ केही गलत इन्टेन्सनले खोल्यो भने अब त्यो मान्छेले चेन्ज गरिदियो। मानौँ म अब यसको चाहिँ यसरी बिगारिदिन्छु, यो लाइन हटाइदिएँ, अब यहाँ हटे जस्तो फिलै हुँदैन। पछि तिमीहरूले आएर चाहिँ देख्न सक्छौ यो कुरा। मानौँ यो पनि मैले हटाइदिएँ, अब यहाँ मानौँ मैले यसरी ऱ्यान्डम टेक्स्ट निकालिदिएँ, थपिदिएँ भनौँ न। त्यसै गरी यहाँ मैले केही बिगारिदिएँ, यसरी राजेश लेखिदिएँ बिचमा, यहाँ मैले यसरी राम लेखेँ। अब त्यो मान्छेले यति चेन्ज गर्छ, अब उसले सेभ गरेर जान्छ। अब भोलिपल्ट तिमीहरूले खोलेर हेर्छौ यो कुरा भने अब तिमीलाई अलिकति डाउट भयो, मेरो डकुमेन्ट त यस्तो थिएन, केही न केही बिग्रे जस्तो लाग्यो भने चाहिँ तिमीले के गर्नु मिल्छ, अब ट्र्याक चेन्जेसको साइडको यो फाइनललाई फाइनलको साइडको एरोमा थिच्ने, अब देखाउने फाइनल सोइङ मार्कअप यसरी देखिन्छ है। जहाँ जहाँ काटेको छ, जहाँ जहाँ थपेको छ यसरी देखिन्छ। काटेको कुरामा काटिरहेको छ, थपेको कुरामा अन्डरलाइन नर्मल अन्डरलाइन आइरहेको छ। र यदि रिभ्यू पेनमा यसरी थिच्छौ भने यहाँ देखाइदिन्छ पनि है। रिभ्यू पेन भनेको चाहिँ तिमीहरू के के थपेको छ, के के हटाएको छ यहाँ देखाइरहेको छ। साइडमा एउटा पेन आइरहेको छ, त्यसमा यो बक्सलाई पेन भन्छ नर्मल्ली, त्यसमा चाहिँ देखाइरहेको छ डिलिट भएको कुरा यहाँ छ, इन्सर्ट भएको कुरा यहाँ छ यसरी। अब तिमीहरूलाई थाहा भयो। अब तिमीहरूले आफ्नो ओरिजिनल डकुमेन्ट कस्तो थियो भनेर हेर्नु छ भने यहीँ फाइनल सोइङ मार्कअपमा ओरिजिनल भन्ने पनि छ। यो चाहिँ तिमीहरूको ट्र्याक चेन्जेस अन गर्दाखेरि जस्तो थियो तिमीहरूको ठ्याक्कै त्यस्तै। अब यसरी ओरिजिनल गरेर कन्ट्रोल यास गर्दै पनि हुन्छ, ओरिजिनल सेभ भयो, त्यसले गर्दाखेरि चेन्जेसहरू फरक परेन। अथवा तिमीहरूले अब लाइन बाई लाइन एक एकवटा चेन्जेसलाई आफैले तिमीहरूले एनालाइज पनि गर्न सक्छौ, राख्ने कि नराख्ने भन्ने कुरा पनि गर्न सक्छौ। अर्को छ फाइनल। फाइनल भनेको नर्मली त्यो मान्छेले चेन्ज गरिसकेर गइसकेपछिको डकुमेन्ट हो। त्यसपछि फाइनल सोइङ मार्कअप भनिहालियो चेन्ज गरेको कुरा। र फाइनल सोइङ मार्कअप र ओरिजिनल सोइङ मार्कअप एउटै हो है। ओरिजिनलमा के के चेन्ज, के के थपेको छ भन्ने कुरा हो, र फाइनल भनेको चाहिँ फाइनलमा के के ओरिजिनलदेखि फाइनलमा के के थपेको छ सेम कुरा हो। यो चाहिँ चेन्जेसहरू के के भएको छ त्यही नै देखाइदिन्छ। अब यति भयो भने चाहिँ एक्सेप्ट र रिजेक्ट यसले गर्छ। यसले के गर्छ भन्दा तिमीहरूलाई मानौँ यो चेन्जेसहरू राख्नु छ अथवा हटाउनु छ भने चाहिँ एक्सेप्ट र रिजेक्टले गर्छ। मैले प्रिभियस भनेको चाहिँ यहाँ तिमीहरूको यो सिलेक्ट भइरहेको छ यो चेन्जेस, यसको पछाडि जानु पऱ्यो भने प्रिभियस यो सिलेक्ट भयो, यसको पछाडि जानु छ भने प्रिभियस यो सिलेक्ट भयो, यसको पछाडि जानु छ भने प्रिभियस, प्रिभियसले चाहिँ प्रिभियस सिलेक्सन चेन्जेस सिलेक्ट गर्छ यसले। अब यसलाई राख्ने कि नराख्ने त, अब यो तिमीले हटाएको हो, अब यो हटिरहेको छ, अब यसलाई एक्सेप्ट गर्यो भने के हुन्छ होला त भन्दा यो हटेकै कुरा बस्छ, रिजेक्ट गर्यो भने यो आउँछ। यसरी एक्सेप्ट गर्यो भने त्यो हटेको थियो नि त, हट्यो भने चाहिँ हटेकै कुरा यसले एप्लाई गर्छ। अब यो तिमीले हटाएको होइन भने रिजेक्ट गर्ने, यसलाई नर्मल भयो। त्यसै गरी अब त्यो थपेको होइन भने यो कुरा रिजेक्ट गर्ने कि एक्सेप्ट गर्ने त आशिष? यो रिजेक्ट गर्ने हो। यसरी रिजेक्ट गर्ने, यसलाई पनि रिजेक्ट गर्ने, यसलाई पनि रिजेक्ट गर्ने। एक्सेप्ट र रिजेक्टको काम चाहिँ यति नै हो। र ट्र्याक चेन्जेसको यो ट्र्याक चेन्जेस अफ गर्दै हुन्छ है। अब अफ गरिदिने अनि टक्क सेभ गरिदिने, ओरिजिनल गरेर सेभ गरे पनि भयो, अथवा अब हामीले एक्सेप्ट र रिजेक्ट गऱ्यो भने त ओरिजिनल गर्नै परेन, डाइरेक्ट कन्ट्रोल एस गरिदिने, सेभ गरिदिने, तिमीहरूको डकुमेन्ट सेभ भयो। यो कुराहरू चाहिँ ध्यान दिनु, काम लाग्छ युज गर्न जान्यो भने चाहिँ। अर्को चाहिँ कमेन्ट। कमेन्ट भनेको चाहिँ के हो भन्दा नर्मली यसरी एउटै डकुमेन्टमा तिमीहरू 7-8 जनाले काम गरिरहेको छ मानौँ। अब एउटा डकुमेन्टमा एकजनाले आएर केही चेन्ज गर्छ, त्यो अर्को मान्छेलाई थाहा हुँदैन होला। हो, त्यो थाहा दिनलाई चाहिँ हामी नर्मली कमेन्टहरू दिन्छौँ। मानौँ यो प्याराग्राफमा चाहिँ तिमीहरू दुई चारजना काम गरेर आएको छु, यसरी मैले केही चेन्ज गरिदिएँ, मानौँ साइज 18 पारिदिएँ, बोल्ड पारिदिएँ। अब यो नर्मली हेर्ने मान्छेलाई थाहा हुँदैन, अथवा तिमीले यहाँ केही हटाइदियौ भने यो कुराहरू चाहिँ तिमीले के गर्छौ त, यसरी कमेन्टमा लेख्छौ, न्यू कमेन्टमा थिच्छौ, साइडमा कमेन्ट आयो। अब यसमा तिमीले के लेख्छौ, मैले अब इङ्ग्लिस नेपाली जेमा लेखे पनि भयो, मैले यो प्याराग्राफको एउटा सेन्टेन्स हटाइदिएँ, जसले गर्दा अर्को मान्छेलाई हेर्नु पऱ्यो भने यसरी थाहा हुन्छ। अब यसलाई हटाउनु छ भने तिमीहरूले यहाँ फाइनल है, फाइनल गऱ्यो भने चाहिँ केही पनि देखिँदैन, कमेन्टदेखि लिएर चेन्जेस केही पनि देखिँदैन। अब अर्को मान्छेले हेर्नु पऱ्यो भने उसले के गर्छ त, फाइनलमा जान्छ, ओरिजिनल सोइङ मार्कअप गरे पनि भयो, फाइनल सोइङ मार्कअप गरे पनि भयो। यसरी मेरो साथीले मेरो लागि कमेन्ट राखिदिएको रहेछ भन्ने कुरा चाहिँ यसरी थाहा हुन्छ। त्यसै गरी यसमा पनि कमेन्ट हाल्न सक्छौ। मैले यसमा पनि कमेन्ट हालेँ, न्यू कमेन्टमाथि चाहिँ यसको फन्ट यसरी मैले के लेखेँ, यसको फन्ट साइज 18 र बोल्ड गरेको छ। यो बोल्ड गरेको कुरा त नर्मली त्यतिकै पनि देखिन्छ, लेखिराख्नु परेन, अरू कुराहरूको लागि काम लाग्छ यसरी। अब तिमीहरूले एउटा कमेन्टदेखि अर्को कमेन्टमा सिफ्ट गर्नु पऱ्यो भने सेम प्रिभियस र नेक्स्टमा क्लिक गऱ्यो भने यो अलिक बढी बोल्ड भइरहेछ, यसमा क्लिक गऱ्यो भने यो अलिक डार्क भइरहेछ। हटाउनु पऱ्यो भने डिलिट छ, यसरी मैले डिलिटमा थिचेँ, डिलिट भयो। नेक्स्टमा गएँ, यसलाई पनि यसरी डिलिट गर्छु। भनेपछि यो कुराहरू कमेन्ट, ट्र्याक चेन्जेस यति थियो, यसमा यो प्रुफिङ भन्ने ग्रुपमा यति थियो। अब जब हामी एकैचोटि लास्टमा प्रोटेक्ट अलिक काम लाग्छ, योभन्दा अरू चाहिँ हामीलाई खासै चाहिँ काम लाग्दैन। प्रोटेक्टले चाहिँ के गर्छ भन्दा यसरी मैले प्रोटेक्टमा थिचेँ, यसले चाहिँ तिमीहरूको यो डकुमेन्टलाई होम ट्याबबाट जे जे कुरा गर्छ, यो फर्मेटिङ भन्छ होम ट्याबबाट गर्ने कुरालाई, त्यसलाई चाहिँ रेस्ट्रिक्सन लगाइदिन्छ। पासवर्ड हाल्नुपर्ने हुन्छ त्यो होम ट्याबको कुनै पनि अप्सन्स एक्सेस गर्नलाई। कसरी भन्दा प्रोटेक्ट डकुमेन्टमा जाने, रेस्ट्रिक्ट फर्मेटिङ एन्ड एडिटिङमा जाने, यसरी के के आउँछ बक्सहरू यसरी टिक लाउँदै जाने, एभ्री वानमा पनि टिक लाउने, लास्टमा यस गरिदिने, पासवर्ड राख भन्छ, मैले राखेँ यसरी 1 2 3। अर्कोमा पनि त्यही पासवर्ड हान भन्छ, मैले यसरी राखेँ 1 2 3, मैले गरेँ इन्टर। अब यो कुरा के भयो त, होम ट्याबबाट हेऱ्यो भने बोल्ड न बोल्ड गर्न मिल्छ न इटालिक गर्न मिल्छ, फर्मेटिङबाट गर्ने कुरा केही पनि गर्न मिल्दैन। रेस्ट्रिक्ट फर्मेटिङ एन्ड एडिटिङ भनेको चाहिँ फर्मेटिङ एन्ड एडिटिङमा रेस्ट्रिक्सन लगाइदिन्छ यसरी। अब तिमीहरूले जबसम्म स्टप प्रोटेक्सन गर्दैनौ, मानौँ यो बक्स हटिहाल्यो भने नि आत्तिनु परेन है, साइडमा बक्स हट्यो भने पनि के गर्ने, रिभ्यूमा जाने, प्रोटेक्टमा जाने, सेम कुरा गर्ने, बक्स आउँछ। अब यसलाई स्टप गऱ्यो भने चाहिँ यो कुरा के हुन्छ त, स्टप हुन्छ। पासवर्ड हान भन्छ, मैले 1 2 3 हाने, इन्टर गरेँ, यसरी स्टप हुन्छ। र यो अप्सन्सहरूलाई पनि क्लिक हटाइदिँदा बेस्ट, चेक लागिरहेको अप्सनहरूलाई हटाइदिँदा बेस्ट। यो भयो भने तिमीहरूको नर्मल। अब फेरि मैले सिलेक्ट गरेर चेन्जेस गर्न मिल्छ यसरी होम ट्याबबाट, सिम्पल। यो चाहिँ हाम्रो रिभ्यू भ्यू अनि रिभ्यू र भ्यूमा भएको कुराहरू। अब यो तिमीहरूले पहिला भ्यू हेर, भ्यू एकदम सिम्पल छ, सर हेर्दा हुन्छ। त्यसपछि रिभ्यूको योभन्दा पनि ट्र्याक चेन्जेसलाई सुरुमा हेरेर त्यसपछि त्यो पनि जान्यो भने प्रुफिङ ग्रुपलाई यसो नलेज लिइराख्दा हुन्छ, तिमीहरूले सुरु गर्दा हुन्छ।